गृह मन्त्रालयले जिल्ला स्थित योजना र ठेकेदारको विवरण उपलब्ध गराउन निर्देशन दिएसँगै जिल्ला प्रशासन कार्यालय सुर्खेतले विवरण संकलनमा तीव्रता दिएको छ। पहिलो चरणमा कार्यालयले 10 जना ठेकेदारको विवरण संकलन गरेर गृह मन्त्रालयमा पठाएको छ। आयोजनाको तथ्याङ्क सम्बन्धी विषयगत कार्यालयबाट माग गरेर अध्ययन गरिरहेको पनि प्रशासनले जनाएको छ।
अब यो जिल्लामा काम निर्माण कार्य ठेक्कामा लिएर त्यो तोकिएको समयमा काम सम्पन्न नगरेका अथवा कामै छोडेर चाहिँ सम्पर्कविहीन भएका ठेक्का कम्पनीहरूको हामीले नामावली सङ्कलन गरेर करिब 10वटा जति ठेक्का कम्पनीहरूको हामीले गृह मन्त्रालयमा पेश गरेका छौँ। त्यसमा चाहिँ नि केही सरकारी भवनहरू, केही पुलहरू लगायतका निर्माण कार्यहरू रहेका छन्।
एउटै ठेकेदारले सुर्खेतमा 3 र जाजरकोटमा 1 भवन 9 वर्षदेखि अलपत्र पारेर सम्पर्कविहीन छ। सुर्खेत स्थित जिल्ला कारागार प्रशासनको वायर हाउस र कटकुवा स्वास्थ्य चौकी भवन निर्माणको जिम्मा लिएको जीएम कन्स्ट्रक्सन गङ्गबु काठमाडौँका ठेकेदार पुरुषोत्तम मानन्दरले काम बीचैमा छोडेर सम्पर्कविहीन बनेका छन्। प्रहरीको सहयोगमा काठमाडौँ स्थित मानन्दरको घरमै सूचना टाँस गर्दा पनि सम्पर्कमा आएका छैनन्।
चिठी मार्फत धेरैचोटि कल गऱ्यौँ, त्यो नभएपछि अनि राष्ट्रिय स्तरका पत्रिकामै हामीले पटक पटक सूचनाहरू निकाल्यौँ। त्यसपछि पनि नभएपछि अब हामीले चाहिँ के अरे यो कारबाहीको प्रक्रिया अगाडि बढाउँदाखेरि उसको के अरे यो जिल्ला कारागार कार्यालय सुर्खेत निर्माण गर्ने ठेकेदारको चाहिँ घरसम्ममा गएर नोटिस टाँसिसकेका छौँ।
जिल्लास्थित सडक र भवन निर्माणमा ठेकेदारहरूले निर्धारित समयमै काम सम्पन्न नगरेको विवरण प्रशासनले संकलन गरेको छ।
जिल्ला प्रशासन कार्यालयले पठाएको पत्रमा चाहिँ हालसम्म ठेक्का लागेर पनि सम्पन्न नगरेका ठेक्काहरूको विवरण अनि निर्माण व्यवसायीहरूको विवरणहरू मागेको थियो। त्यसमा चाहिँ हामीले सुर्खेत जिल्लाको यो तिनवटा अघि मैले बताएको तिनवटा पुलहरूको बारेमा लेखी पठाएका छौँ।
सुर्खेतमा तेलपानी भुरीगाउँ सडक खण्डको रानीघाट पुल, धुलियाबिट भेडाबारी सडकको चिङ्गाड पुल र झिङ्गनी खोला पुल निर्माणको समय अवधि सकिँदा पनि सम्पन्न भएको छैन। म्याद सकिएर पनि काम नगर्ने र सम्पर्कमा नआउने ठेकेदारलाई सिधै कारवाही गरिने र जिल्लास्थित सबै स्थानीय तहहरूबाट विवरण माग गरेर कारवाही गरिने प्रशासन कार्यालयको भनाइ छ।